आलुको चिप्स बनाउनको लागि मैले रेडी गरेको फ्रेन्च फ्राई बनाउनु पर्यो भनेर साइजको आलु छैन, तर पनि मैले यसलाई सबै छिलेर राखेँ अनि स्लाइस बनाएर काटेँ। बराबरको नभए पनि कोसिस गरिरहेको छु। अनि यो स्लाइसलाई मैले सानो सानो फिङ्गर जस्तै बनाएर काटेको छु। यसलाई राम्रोसँग पखालेँ, अझै पखाल्दैछु। यसलाई अझै राम्रोसँग पखालेँ यसको स्टार्चहरू हराउनलाई। अनि 2 मिनट मैले सुकाइदिएँ अलिक ड्राई बनाउनलाई। अनि यो कर्नफ्लोर पनि रेडी छ यसमा मिसाउनको लागि। मैले मिसाइदिएँ कर्नफ्लोरलाई। अनि मिसाइसके पछाडि तेल तताएँ अनि चेक गरेको कतिको ब्राउन हुँदाखेरि चाहिँ पाक्दो रहेछ भनेर मैले यसलाई चेक गरेको। अनि त्यस पछाडि फुलाएँ अलिअलि गरेर। अनि यत्तिको निकाल्दाखेरि चाहिँ त्यस्तो क्रिस्पी छैन। अब अर्को पटकदेखि चाहिँ म अलिकति ब्राउन गर्नु पर्यो भनेर सोच्दैछु। यत्तिको भन्दा अलिकति ब्राउन अझै यत्तिको ब्राउन गरेर अनि निकालेँ। फाइनली मेरो रेडी भयो। यसमा मैले धुलो खोर्सानी र अनि कालो नुन मिसाइदिएको छु अनि टेस्टी भएको छ।